नमस्कार साथीहरु, सबैजनालाई नेप्से ट्रेडर प्रो च्यानलमा स्वागत छ है। पछिल्लोचोटि नेप्से के भएको थियो भने हाम्रो चाहिँ यो 2200 को जोनमा पुगेपछि रेसिस्टेन्स लिने र 1800 को जोनमा आएपछि एउटा सपोर्ट लिने गरेर के गरिरहेको थियो त, एउटा साइडवेजमा बजार मुभ गरिरहेको थियो है। अहिले पनि तपाईँले त्यही प्याटर्न देख्न सक्नुहुन्छ, यसरी हेर्नु यहाँनिर त्यही प्याटर्न चाहिँ रिपिट होला भन्ने हामीले अनुमान लगाउन सकिन्छ। अब यसरी भन्दै गर्दा आजको क्लासमा चाहिँ हामीले के सिक्छौँ भने तपाईँहरूले अब मार्केट यसरी चल्दै गर्दाखेरि हामीले कसरी चाहिँ इन्भेस्ट गर्न सकिन्छ अथवा चाहिँ कसरी लगानी गर्ने, सेयर किन्नु छ भने कहाँ किन्ने होइन, त्यो नेप्से अल्फाले एउटा राम्रो चाहिँ सिग्नल पनि जेनेरेट गरेको छ, त्यसको बारेमा पनि म कुरा गर्नेछु है त। अब सुरुमा चाहिँ नेप्से अल्फामा चाहिँ तपाईँले यहाँनिर आएर लगइन गर्नुभयो भने तपाईँले यहाँ साइडमा देख्न सक्नुहुन्छ, यो अटो चार्टिङको अप्सनमा आउनुभयो भने एसएमसी अल्गो, यो भनेको चाहिँ स्मार्ट मनी कन्सेप्ट है। स्मार्ट मनी कन्सेप्टको चाहिँ नि यो चाहिँ अल्गो हो होइन, यो चाहिँ एआई हो। यसले चाहिँ के बताउँछ भने यहाँनिर मैले रिसेट गरिदिएँ, यसले चाहिँ के बताउँछ भने विक हाई, मतलब कि यो एरिया भनेको यो एरियामा आएर किन्नु भनेको एउटा प्रिमियम जोन हुन सक्छ र यसमा इक्विलिब्रियम जोन, यो भनेको बराबरको हिसाबले। र अनि यो जोनमा तपाईँले किन्नुभयो भने के हुन्छ भने यो जोन भनेको डिस्काउन्ट जोन हो। हेर्नुहोस्, जब 1800 छ स्ट्रङ लो, अनि त्यसपछि गएर विक हाई, मतलब कि यो हाई त्यति ऊ छैन भन्न खोजेको कि, मतलब स्ट्रङ छैन भन्न खोजेको, किनकि यो तोडिनेवाला छ है। सपोज अब यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ चेन्ज अफ क्यारेक्टर, यानि कि प्राइसले चेन्ज अफ क्यारेक्टर गर्यो, मतलब कि यो प्रिभियस जो हाई छ, म अलिकति जुम गरिदिन्छु, जो यो प्रिभियस हाई थियो प्राइसको त्यसलाई ब्रेक गर्न सकिरहेको थिएन, तर पछि फेरि टच गर्दाखेरि यो लेभलमा आएर ब्रेक गरिदियो। त्यसपछि के भयो त प्राइसमा चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ चेन्ज अफ क्यारेक्टर भएको अवस्था है, यहाँनिर चाहिँ चार्टमा अटोमेटिक आउँछ। अनि त्यसपछि यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ चेन्ज अफ क्यारेक्टर, अनि त्यसपछि यहाँ पनि सानो टाइम फ्रेममा देख्न सकिन्छ प्रिभियस लोलाई पनि ब्रेक गरिदियो, यसलाई पनि चेन्ज अफ क्यारेक्टर होइन, यो कुराहरू छ। यदि तपाईँ चाहिँ स्मार्ट मनी कन्सेप्टको अझै डिटेल भिडियो चाहनुहुन्छ भने मलाई चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्, डिटेल भिडियो चाहियो भनेर म चाहिँ तपाईँहरूको लागि लिएर आउनेछु है त। अब यहाँनिर अब हामी डराउनु पनि त्यति अवस्था त छैन, किनकि अब चार्टको हिसाबले स्ट्रङ सपोर्ट होइन, हाम्रो यसको चार्टले हेर्दाखेरि पनि स्मार्ट मनी कन्सेप्टको हिसाबले हेर्दा पनि त्यही छ। र अब सप्लाई एन्ड डिमान्ड जोनको हिसाबले हेर्दाखेरि पनि के छ त, यो जोनहरूमा एकदम हेभी सप्लाई नै छ कि है। अब यो जोन भनेको एउटा डिमान्ड जोनमा छ। अब यति भन्दै गर्दा है मेरो मेन आजको चाहिँ क्लासको बेनिफिट तपाईँहरूलाई के हो भने यदि तपाईँहरूले सेयर किन्दै हुनुहुन्छ भने अब किन्ने बेला हो है। के गर्नुहोस् भने यो 1800मा किन्नुहोस् है। जब चाहिँ 1800मा इन्ट्री भइसक्यो, 1850को एरियामा यो लाइभ मार्केट हो, त्यति बेला चाहिँ तपाईँ अब यो जब चाहिँ 1850 भन्दा मुनि मार्केट रहन थाल्छ त्यसपछि उठाउन थाल्नुहोस् है, किनकि यही कुनै जोनबाट चाहिँ मार्केट फर्किन्छ। अब यो किन फर्किन्छ अथवा यो कुन आधारमा फर्किन्छ भन्ने सोच्नुहुन्छ भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ आरएसआई एकदमै चाहिँ तपाईँको 30 मतलब एराउन्ड 28 को लेभलमा छ है। अनि त्यसपछि गएर प्राइस धेरै नै घटिसक्यो, अनि त्यसपछि गएर प्रिभियस सपोर्टको एरियामा छ, मतलब यसको मतलब के हो त, यो भनेको स्ट्रङ रिभर्सल पोसिबिलिटी अफ रिभर्सलको जोनको एरिया भयो है। त्यही भएर आफ्नो स्टकलाई पनि यसरी चाहिँ यो ठाउँमा आएर तपाईँले किन्न सक्नुहुन्छ। अब सिम्पल छ के, अब जस्तो कि अब तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ, हामी एउटा हेरौँ एडिबिएलको हेरौँ है। यो पनि एउटा के हो भने कमर्सियल ब्याङ्कको हो, तर कम्पनी जुनसुकै होस् के, कम्पनी जुनसुकै होस् त्यो कम्पनीले खासै तपाईँलाई फरक पार्दैन होइन, हामीलाई फरक पार्ने भनेको प्राइसले हो के। अब यसमा पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यसमा अब मैले यहाँ रेक्ट्याङ्गल ड्र गरेँ भने यो पहिलाको चाहिँ के थियो त, यो सपोर्ट थियो, जब यसलाई ब्रेकआउट दियो त्यसपछि फेरि पनि यो जोनमा आएर सपोर्ट लियो होइन। अब जोन भन्नुको मतलब चाहिँ यही यहाँबाट यहाँसम्मको जो एरिया थियो त्यो रेसिस्टेन्स थियो पहिला है। म यसलाई रेड कलर गरिदिन्छु। अनि त्यसपछि गएर सप्लाई च्यानल, ओके, यो एरिया पहिला के थियो त, प्राइस जहिले पनि यहाँ जान्छ, त्यसपछि तपाईँले के भइरहेको थियो त, प्राइस चाहिँ डाउन भइरहेको थियो। अब जब यो रेसिस्टेन्सलाई ब्रेकआउट दियो त्यसपछि के भन्छ त, डाइनामिक हुन्छ, सपोर्ट एन्ड रेजिस्टेन्स भन्छ होइन। पहिला रेसिस्टेन्स भएको चिज अब चाहिँ सपोर्ट हुन्छ, माथि गयो फेरि यो जोनमा आयो, त्यसपछि फेरि पनि माथि गयो, फेरि पनि यही जोनमा आएर माथि गएर अहिले चाहिँ के छ त, प्रिभियस सपोर्टको जोनमा छ, प्रिभियस सपोर्टको जोनमा छ। यसको हिसाबले भन्नु पर्दाखेरि अब किन्ने कि नकिन्ने त है, अब किन्ने कि नकिन्ने भन्ने त्यो आफ्नो स्ट्राटेजी हुनसक्छ होइन। तपाईँले अब म्याकडी पनि लगाएर हेर्न सक्नुहुन्छ, एउटा सिम्पल इन्डिकेटर भनेको म्याकडी। अब यो हिसाबले चाहिँ हेर्नुभयो भने हुन्छ, तर मेरो हिसाबले हेर्नुहुन्छ भने मेरो एनालाइसिसको हिसाबले चाहिँ कस्तो हुन्छ भने 44 मुभिङ एभरेज होइन, 44 मुभिङ एभरेज यो भयो है। यदि तपाईँले यो क्लासहरू हेर्नु भएको छैन भने मैले चाहिँ यो डिस्क्रिप्सन बक्समा यो सबै क्लासको चाहिँ नि भिडियोको प्लेलिस्ट राखिदिएको छु, त्यहाँ गएर तपाईँले हेर्न सक्नुहुन्छ है। यसमा चाहिँ रिस्क रिवार्ड अनि त्यसपछि गएर स्टप लसहरू धेरै कुराहरू छ, जो एउटा सक्सेसफुल ट्रेडर बन्नको लागि एउटा जर्नी हुन्छ त्यसको बारेमा सबै कुराहरू यसमा बताएको छ, तपाईँले गएर हेर्नुहोस् है। अब हामी लागौँ हाम्रो कन्टिन्यू चार्टतर्फ है। अब यो जोन चाहिँ के भयो त, सपोर्ट एन्ड रेजिस्टेन्स भयो, यो पनि के भयो, एउटा रेसिस्टेन्सको जोन भयो। अब मैले के गर्छु त, म किन्छु कि किन्दिनँ हैन। अब एउटा कुरो के हो भने कहिल्यै पनि एउटा प्रिभियस हिस्ट्री हेर्नुहोस्, आरएसआई लगभग लगभग तपाईँको यो कुन कुन लेभलसम्म यो लाइन तानेर यहाँनिर ल्याउनु भयो भने तपाईँले आरएसआई 17 को जोनसम्म आउँदाखेरिसम्म मार्केट चाहिँ के छ त, अझै पनि डाउन ट्रेन्डमै थियो हैन। यहाँनिर हेरौँ हामीले प्रिभियस हिस्ट्री हेर्ने हो कि हिस्ट्री रिपिट्स इटसेल्फ भन्छ नि, त्यही हो।
अब यहाँनिर के छ त, तपाईँले यहाँनिर देख्नुभयो यो एरिया र यो एरिया डबल बटम बनायो, तर आरएसआईले के थियो त बुलिस डाइभर्जेन्स थियो है। यदि यो आरएसआई बुलिस डाइभर्जेन्सको बारेमा थाहा छैन भने हाम्रो चाहिँ यो टेलिग्राम ग्रुप छ हैन, यसमा चाहिँ लाइभ मार्केट अपडेटहरू आउँछ हैन। अब अहिले मैले यो भिडियो बनाइराख्दाखेरि हैन, यहाँ जब मार्केटहरू लाइभ अपडेट भइरहेको छ सबै कुराहरू यहाँ देख्न सक्नुहुन्छ। न्युजहरू अब मार्केटमा के के न्युजहरू आइरहेको छन् हैन, अब यो न्युजले चाहिँ नि कस्तो असर पार्न सक्छ हाम्रो सेयर मार्केटलाई हैन, सबै कुराहरू चाहिँ यहाँबाट हेर्न सकिन्छ। यो न्युजहरू कम्प्लिटली फ्री हो है। अनि त्यसपछि गएर यहाँ बाई सेलको सिग्नलहरू छ हैन, कतिमा बाई गर्ने कतिमा सेल गर्ने भन्ने कुराहरू सबै कुराहरू चाहिँ यसरी चाहिँ डिटेल्समा पाउन सक्नुहुन्छ है तपाईँले। यहाँ अडलटको लागि छ। अनि निशुल्क सेयर तालिममा आएर यहाँनिर हेर्नुभयो भने तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर लगानी गर्दा ध्यान दिनुपर्ने कुराहरू छ हैन। त्यसपछि अलि अगाडि आउनुहुन्छ भने आरएसआई डाइभर्जेन्स सेट सिट्स भन्ने छ, यो खोलेर हेर्नुहोस्। यसमा चाहिँ आरएसआई डाइभर्जेन्सले कस्तो हुन्छ, लोवर लो बनाउँदाखेरि बुलिस हुन्छ अथवा हायर हाई लो बनाउँदा यहाँनिर छ, यो भनेको बुलिस हो है। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ बुलिस डाइभर्जेन्स हुनको लागि प्राइस चाहिँ लोवर लो बनाउँदैछ, आरएसआई चाहिँ हायर हाई। हाम्रो यो सिनारीमा के भएको छ त, प्राइस चाहिँ लोवर लो बनाउँदैछ, आरएसआई चाहिँ हायर हाई, सिम्पल। अब यहाँ के होला त, मतलब अब यहाँ के मान्न सकिन्छ, कसरी चाहिँ आफ्नो ट्रेडिङ प्लान बनाउन सकिन्छ भने यो जोनमा चाहिँ बाई गर्छु र अनि प्रिभियस यो जो रेसिस्टेन्स अथवा अहिलेको सपोर्ट जोन छ त्यो चाहिँ नि जब ब्रेक हुन्छ त्यसपछि म सेल गर्छु हैन। त्यसरी आफ्नो रिस्क रिवार्डको हिसाबले यसरी टार्गेट राखेर चाहिँ यो जोनमा किन्न सकिन्छ यदि ट्रेडिङ हो भने। अहिलेलाई चाहिँ मार्केटमा ट्रेडिङ गर्ने चाहिँ कुनै पनि एउटा चाहिँ राम्रो माहौल छैन अहिले। अब फेरि रिसेन्टली तपाईँ सबैलाई थाहा छ हैन, एउटा नयाँ फेरि वार पनि सुरु भएको छ हैन। अब यो सबै कुराहरूले स्टक मार्केटलाई चाहिँ अब हैन अलिकति असर पार्छ कि हाम्रो मात्रै हैन विश्वमै हैन। त्यही भएर यो कुराहरूलाई मध्यनजर राख्दै के गर्न सकिन्छ भन्दाखेरि इन्भेस्टिङको लागि हेर्ने कि यहाँनिर बाई गर्ने, अलिकति यदि घटेर आउँछ भने यहाँ पनि बाई गर्छु भन्ने तरिका। मार्केटमा चाहिँ अहिले के छ सिनारियो भन्दाखेरि तपाईँले देख्न सक्नुहुन्छ मार्केटमा अहिले यस्तो साह्रो नमिठो चाहिँ सेन्टिमेन्ट छ, भन्नु है म देखाउँछु ल हेर्नु। यो सेन्टिमेन्ट हेर्नु त 50 MA को चाहिँ नि स्टक पहिला 20 सम्म थियो, 10 भयो, अहिले 6% छ, यसको 12% छ। सेन्टिमेन्ट र मार्केटमा एकदम ध्वस्तै भएको हो कि। अब तपाईँ यहाँ हेर्नुहुन्छ भने हैन, अब एभरेज इन्टर ब्याङ्कको चाहिँ नि जो एउटा थियो हैन यो इन्ट्रेस्ट रेसियो ब्याज दर, त्यो पनि घटेर चाहिँ तपाईँको माइनसमा छ। अब सबै कुराहरू चाहिँ यसरी घट्दै गर्दा पनि असर चाहिँ केले पारेको भन्दाखेरि विश्वयुद्ध भन्नुको मतलब चाहिँ सरी विश्वयुद्ध भन्दा पनि अब हाम्रो चाहिँ पृथ्वीमा भइरहेको हरेक कन्ट्रीहरूको बिचमा चाहिँ भइरहेको युद्धले चाहिँ एकदम असर पार्छ, त्यो कुराले ध्यान दिनु पर्यो। र अब हिस्ट्री हेर्ने हो भने हैन, हामी अब 2008तिर हैन जाने हो भने 2012तिर जाने हो भने हैन, अब हामीले धेरै कुराको इक्जाम्पल लिनै पर्दैन कि, धेरै कुराको इक्जाम्पल लिनै पर्दैन। यदि तपाईँले चाहिँ सही तरिकाले इन्भेस्ट गर्छु अथवा चाहिँ लामो समयको लागि इन्भेस्ट गर्छु भन्नुहुन्छ भने हिस्ट्री हेर्नको लागि जस्ट अब म चाहिँ के गर्थेँ भने यहाँनिर 1 मन्थको एउटा चाहिँ क्यान्डल बनाइदिएँ है। 1 मन्थको यो क्यान्डल चाहिँ तपाईँ हेर्नुहोस् कि जहिले पनि मार्केट घटेपछि बढ्छ, बढेपछि घट्छ कि, सिम्पल कुरा छ कि। जसले जसले चाहिँ नि यो लेभलमा आउँदाखेरि चाहिँ नि जसले थुपार्यो त्यसले चाहिँ के गर्नु पायो त, त्यसले चाहिँ फेरि पनि यो हाम्रो 1100 1200 को लेभल देख्यो। 1100 1200 लेभल देख्ने मान्छे के छ त, फेरि पनि उसले पनि यो बटम देख्यो कि 280 को, त्यो 280 को बटममा किन्ने मान्छेले के गर्यो त, फेरि पनि 1800 देख्न पायो हैन। अब 1800बाट घटेर फेरि पनि 1100 आउँदाखेरि जसले किनेर राखेको थियो, जसले थुपारेको थियो, त्यो मान्छेले के भयो त 3200 देख्न पायो। अब यो पालि के हुन्छ भन्दाखेरि यो पालिको यो तपाईँले यदि भिडियो अलिक ढिलो हेर्दै हुनुहुन्छ भने पनि हैन, अथवा चाहिँ चाँडै हेर्दै हुनुहुन्छ, अहिले हेर्दै हुनुहुन्छ भने फ्युचरमा तपाईँ आएर चेक गर्न सक्नुहुन्छ हैन। अब यसरी मार्केट बढ्दै जाँदै यो एउटा रेन्ज छ, यो रेन्ज जति लामो भयो नि त्यति नै ठुलो चाहिँ एउटा र्याली आउने हुन्छ कि मार्केटमा। यो चाहिँ हिस्ट्रीले बताएको, मैले भनेको होइन कि यो डाटाले बताइरहेको छ। ल हेर्नु, यहाँ चाहिँ लगभग लगभग कति महिनासम्म एउटा चाहिँ पुरै चाहिँ साइडवेज भनौँ न, साइडवेज भन्दैन राउन्डिङ कर्भ भन्न मिल्छ यसलाई चाहिँ है। राउन्डिङ कर्भ अथवा साइडवेज बनाएर त्यसपछि मार्केटले ब्रेकआउट माथितिर दियो। अब यहाँको सिनारीमा के हुन्छ त, अब जस्तो कि अब धैर्यता राख्ने, प्यासन राख्ने होइन, सबैजना डराएको बेलामा आफू चाहिँ किनेर थुपार्ने हो कि, सबैजना लोभी भएको बेला आफू बेच्ने निस्किने। अब यसको हिसाबले यदि अब नेक्स्ट टार्गेट कति होला अथवा चाहिँ यति नै हिसाबले यहाँको हिसाबले बढेको हिसाबले सोच्ने हो भने अबको नेप्सेको यात्रा कति होला त, जबकि बटम लगाइसकेपछि बटमबाट चाहिँ फेरि अबको यात्रा भनेको 3200 होइन कि 4000 4500 सम्मको जान सक्ने सम्भावना देखिन्छ। किन भन्दाखेरि यो सबै एनालाइसिस हो के, डाटा एनालाइसिस होइन, प्रिभियस हिस्ट्रीमा कसरी मुभ भएको थियो त्यसरी नै फ्युचरमा पनि मुभ हुन सक्नेछ भन्ने कुरा हो होइन। तर त्यो होस् कि नहोस् होइन, तर मलाई चाहिँ एउटा स्ट्रङ बिलिभ चाहिँ केसमा छ भने, स्ट्रङ बिलिभ चाहिँ यति कुराहरू बनाइरहँदाखेरि यसरी भनिरहँदाखेरि स्ट्रङ बिलिभ चाहिँ के छ भने यदि तपाईँलाई चाहिँ यहाँ म विकली चार्टमा लिएर आएँ, 1 विकको चार्टमा होइन, हामीले प्राइस एक्सनमा पढिरहेको छ नि, जब यो रेक्ट्याङ्गलबाट ब्रेकआउट हुन्छ होइन, अब तल ब्रेकआउट हुने चान्सेस त धेरै नै छ होइन, किनकि यही लेभलमा चाहिँ 1 2 3 4 5 6, अब यो चोटि 7 चोटि भइसक्यो होइन, धेरै पटक भइसक्यो, यही सेम जोनमा आइसक्यो प्राइस, तल ब्रेकडाउन दिने चान्सेस कम्ती छ होइन, but there is always probability भन्छ नि, त्यही भएर तल झर्ने प्रोभाबिलिटी कति छ, माथि जाने प्रोभाबिलिटी कति छ भन्ने कुरा हो होइन। तर मलाई चाहिँ के विश्वास लाग्छ भने जब कि प्राइसले जहिले पनि कन्सोलिडेट गर्छ त्यसपछि चाहिँ एकदम ठुलो ब्रेकआउट दिने गर्छ कि, ब्रेकआउट दिन्छ, जुन डाइरेक्सन ब्रेकआउट दिन्छ त्यो डाइरेक्सनमा मजाले र्याली दिन्छ होइन। त्यही भएर अब हामीले के गर्नु पर्यो भने यो 1800 देखि यो 2200 को जोन छ त्यसमा चाहिँ 1800 किने 2200 बेच्दा भयो हैन। होइन म लङ टर्म होल्डर हो भने आफ्नो लागि चाहिँ बिस्तारै बिस्तारै यो जोनहरूमा चाहिँ आफूले सेयरहरू किनेर थुपार्नु पर्यो है त। अब नेप्से अल्फाको चाहिँ नयाँ फिचर्स निकालेको तिर लागौँ। हामी एडिबिएल को अघि हेरिसक्यौँ है। अब अर्को कुनै हेरौँ, सपोज ओके एनआइसी एसिया हेरिदिउँ। अब एनआइसी एसियाको त अब प्रिभियसली भर्खरै बोनस दियो, त्यसपछि सबै माहौल सेन्टिमेन्ट बिग्रेको हिसाबले एकदमै तल आयो होइन। तर के छ भने मैले भन्न खोजेको यो हाम्रो नयाँ फिचर्सको बारेमा कि सस्तो सेयरले दिएको फिचर्सको बारेमा होइन। यो जोनमा किन्नुहुन्छ भने तपाईँको नर्मल प्राइस हो, तर यो जोन हो भनेको चाहिँ डिस्काउन्ट प्राइस हो भन्न खोजेको है। अब म त के भन्छु भने यसमा पनि मेरो एनालाइसिसको हिसाबले हेर्नुहुन्छ अथवा मैले कसरी बाई सेल गर्छु त्यसको हिसाबले हेर्नुहुन्छ भने लगभग लगभग आरएसआई 15 भन्दा पनि मुनि आइसक्यो होइन। तर कसैलाई पनि थाहा हुँदैन है, तर कति तलसम्म जान्छ भन्ने कुरो। तर एउटा चाहिँ अनुमान के लगाउन चाहिँ सकिन्छ अथवा चाहिँ कसरी कुन आधारमा किन्न सकिन्छ भने जो यो चाहिँ आधार छ, जो यो लेभल छ 500 देखि 516 को यो लेभलसम्म चाहिँ हेर्ने, वेट गर्ने। यो लेभलबाट जब ग्रिन क्यान्डल बनाएर जब चाहिँ नि हुन्छ नि त रिभर्सल क्यान्डलहरू फर्मेसन भयो भने चाहिँ थप्दै थप्दै जानु होला, होइन भने थोरै यहाँ किन्नु। त्यसपछि बाँकी यो जोन छ नि, यो जोन 467 देखि 780सम्मको यो जोनमा चाहिँ आउने सम्भावना चाहिँ हुन्छ भन्ने एउटा माइन्डसेट बनाएर यसरी चाहिँ किन्नु होला, थुपार्नु होला होइन। किनकि मार्केटमा सर्ट टर्मको ट्रेड मिले सर्ट टर्म गर्ने, नभए लङ टर्म गर्ने होइन। अब जति छ पैसा होइन, पैसा भएको पैसाले किन्ने किन्ने किन्ने, जब पैसा सकिन्छ चुप लाएर बस्ने के होइन, जब पैसा आउँछ फेरि किन्ने। अबको मार्केटमा पैसा कमाउने स्ट्राटेजी भनेको मार्केटबाट तपाईँले 3-4 गुणा पैसा कमाउने भनेको चाहिँ यही नै हो कि। तपाईँ लेखेर राख्नुहोस् अथवा मैले भनेको यो कुरा भनेर राख्नुहोस् होइन, तपाईँको 3-4 गुणा पैसा चाहिँ मजाले कमाउँछ, यही मार्केटले दिन्छ है त। आउँदै गरेको विजयदशमीको सबैजनाले शुभकामना, ह्याप्पी विजयदशमी है। ओके, अनि त अब तपाईँले यहाँनिर सेक्टर क्वाड्रेन्टमा हेर्नुहुन्छ भने के छ भने सबै सेक्टर चाहिँ एकदम फलिङ्समा छ क्या अहिले, हेर्नु त प्योर फलिङ्समा छ, म्युचुअल फन्ड छोडेर सबै चाहिँ है एकदम फलिङमा छ। यो भन्नुको अर्थ के हो भने अहिले कुनै पनि सेक्टरमा चाहिँ राम्रो सेन्टिमेन्ट छैन, त्यो यहाँ हामीले माथिबाटै देखिसक्यौँ होइन। अब हाइड्रोमा पनि अस्ति भर्खरको 2-4 दिन पहिलासम्म 5-7% को गेन थियो, अहिले यो पनि घटिसक्यो। त्यही भएर सबै कुराहरू आफूले चाहिँ मेहनत गरेर आफूले बुझेर जानेर गर्नु होला। यही नै बेला हो कि सिक्ने भनेको यही नै बेला हो। बुल लागिसकेपछि त आफूले अहिले सिकेको कुराहरू इम्प्लिमेन्ट गर्ने हो नि त। प्राइस हायर हाई बनाउँदै गइरहेको हुन्छ होइन, हायर हाई बनाउँदै गइरहेको हुन्छ, त्यस्तो प्राइसमा स्टकमा चाहिँ बाई गर्ने हो होइन। यो सबै कुराहरू अहिले पढेर बसे पो अनि पछि हुन्छ त। जस्तो कि अब त्यो तपाईँले भन्नुभयो होला, अब इबिएल हेर्थ्यौँ होइन, इबिएलको चाहिँ धेरै पहिलाबाट हायर हाई बनाएर चाहिँ गइरहेको स्टक थियो। कहिलेबाट यहाँनिर हेर्नुहुन्छ भने तपाईँको यो लगभग 2022 जुलाईबाट होइन बिस्तारै अपट्रेन्डमा लागेको स्टक है। अब अहिले यसलाई ब्रेकडाउन दियो, यो छोडिदिनु। अब हामीले तपाईँले यदि यो क्लास हेर्नु भएको छैन भने प्लेलिस्ट यो सबै चाहिँ डिस्क्रिप्सनमा छ, त्यहाँ गएर एकदम फ्रीमा हेर्न सक्नुहुन्छ है। सबै क्लासहरू हामीले फ्रीमा एभाइलेबल गराएको छौँ युट्युबमा। Higher high, higher low, higher high, higher low बनाउँदाखेरि यो लो भन्दा अलिकति माथिबाटै फर्क्यो होइन, त्यसपछि यसरी बन्दै गयो। अब यस्तो केसमा हामीले के गर्छौँ भन्दाखेरि हामीले यहाँ बाई गर्छौँ एकचोटि होइन, एकचोटि हामीले यो ठाउँमा बाई गर्छौँ होइन। अब यो त कसैलाई पनि थाहा हुँदैन नि त बटम त होइन, तर higher high, higher low, higher high, higher low बनाउँदाखेरि सबैलाई थाहा हुन्छ। अब मेरै स्ट्राटेजी अनुसार हेर्नुहुन्छ भने मैले पछि अगाडि पनि तपाईँले डिस्क्राइब गरेर देखाएँ, 44 मुभिङ एभरेज छ होइन, यो चाहिँ के छ बिस्तारै राइजिङ छ। अनि त्यसपछि गएर यहाँनिर चाहिँ तपाईँ के छ त यो लेभल भन्दा यो लेभलमा के छ त प्राइस चाहिँ नि लगभग लगभग यही लेभलमा छ, आरएसआई चाहिँ तलै आइसक्यो। यो दुईटालाई कनेक्ट गर्ने हो, मतलब के त यसमा पनि एउटा के छ त अब म्याक्सिमम भनेको यही जोनबाट फर्किन्छ भन्ने कुरा, किनकि आरएसआई अलरेडी चाहिँ तपाईँको 30 भन्दा मुनिको जोनमा छ। अब यसरी हेर्दै जाँदाखेरि अब दोस्रोचोटि के भयो त दोस्रोचोटि पनि घट्यो है। मेरो स्ट्राटेजी भनेको मैले दोस्रोचोटि पनि घट्यो यहाँ हेर्नु, तर आरएसआई के छ त आरएसआई लगभग लगभग 34-35 को लेभलमा छ होइन, यो दिनमा यहाँनिर देख्न सकिन्छ 35 को लेभलमा छ, तर आरएसआई चाहिँ 35 को लेभलमा छ यहीँबाट होइन। अनि त्यसपछि गएर यो जोनमा हुँदाखेरि आरएसआई कतिमा थियो त आरएसआई 32 मा थियो, अलिकति माथि हो 34 मा छ। प्राइसले हायर हाई बनाएर गइरहेको छ। र अनि त्यसपछि गएर अब अर्को एउटा स्ट्राटेजी हेर्नुहुन्छ भने यसरी चाहिँ नि यहाँनिर तपाईँले डाउन गर्नु भने पहिलाको जो रेसिस्टेन्स थियो नि त्यसलाई ब्रेकआउट दिएर अनि यहाँ सपोर्ट लिन आएको। अनि बुलमा यही नै हुन्छ कि यसरी बढ्दै जान्छ होइन, अनि त्यसपछि आफू मिस भइन्छ कि। त्यही भएर अहिले सिक्नु भयो भने त अनि अहिले सिकेर बसियो भने त भोलि चाहिँ हामीले काम गर्छ नि त। अब अहिले इबिएलको भर्खरै चाहिँ ग्रिन क्यान्डल देखिँदैछ है, अब के हुन्छ मतलब यसको चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। मैले जति पनि बताएको कुराहरू छ त्यो सबै कुराहरू चाहिँ लाइफमा इम्प्लिमेन्ट गर्नुहोस् के, यो क्लासहरू हेर्नुहोस् होइन, अनि आफैले सिक्नुहोस्, पढ्नुहोस् होइन। जति नबुझेको कुराहरू छ त्यो तपाईँ सोध्नुहोस् के, टेलिग्राममा चाहिँ हामीले म्यासेज गर्नुहोस्। हाम्रो चाहिँ अब यहाँनिर क्वेसन एन्सर छ होइन, एकदम सबैजनाले चाहिँ आफूले नबुझेको कुराहरू सोध्नुहुन्छ होइन। अब यहाँ अब आइपिओको लागि चाहिँ सबै कुराहरूको डिटेल्स पनि छ। अब आइपिओ ओपन भयो, क्लोज भयो, लास्ट डे टु एप्लाई, सबै कुराहरू होइन तपाईँले चाहिँ इन्भेस्टिङको लागि म्याक्सिमम हेल्प हुने कुराहरू छ। अब यहाँनिर एकदम मेन कुरा भनेको के छ भने तपाईँले सिम्बोल एसपिएल होइन, जस्तो कि सिम्बोल सबैको स्टकको प्रोभाबिलिटी के छ, बुलिस छ अथवा बेयरिस छ अथवा डाउन जाला, सबै डिटेल्सहरू यहाँनिर तपाईँले आफूले यहाँ मेम्बरहरूले चेक गर्नुभएको छ, त्यसरी चेक गर्न सक्नुहुन्छ है। हस् त, आउँदै गरेको विजयदशमीको चाहिँ सबैजनालाई चाहिँ शुभकामना, सबैजनाको दसैँ तिहार सुखद रहोस्। हामी अघिल्लो क्लासमा भेट्ने नै छौँ। यदि कसैलाई यो भिडियोले हेल्प हुन्छ भने सेयर गरिदिनुहोस्। ज्ञान बाँडे बढ्छ भन्ने सिद्धान्तको साथ जय नेपाल।